यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भई।
ल है साथीहरू, सबैलाई दर्शन नमस्ते। म चाहिँ आज यहाँ गोल्ड कोस्ट बिचमा आएको छु। आमालाई अब अहिलेसम्म आमाले समुद्र देख्नु भएको छैन, त्यसले गर्दाखेरि यसो समुद्र पनि यसो देखाउँ न, समुद्रको पानीलाई यसो छुवाएर के कस्तो फिल हुन्छ आमालाई होइन, एउटा फाल्टै किसिमको एउटा स्पर्श हुन्छ नि त समुद्रको पानीमा आएर खेल्दाखेरि। त्यसको लागि चाहिँ आज आमालाई मैले यहाँ गोल्ड कोस्ट बिचमा ल्याएको छु। म चाहिँ यहाँनिर बिच एरियामा अलरेडी यहाँनिर चाहिँ पुरा भुइँमा चाहिँ है, यहाँको चाहिँ स्यान्डमाथि टक्क ओछ्याउने ओछ्याएर म चाहिँ चिल भएर यहाँ बसिरहेको छु। यहाँ मेरो छोराछोरी यहाँ दुईजना बालुवा खेल्दैछ, आमा पर वासरुमतिर जानुभएको छ ड्रेस फेर्नुको लागि। आजको मेरो भिडियो भनेको यही सम्बन्धीमा है, आजको यो गोल्ड कोस्ट सम्बन्धीमा चाहिँ आमालाई घुमाउने, खुवाउने, हेराउने अनि रिल्याक्स गर्ने, चिल गर्ने, त्यही छ आजको मेरो भ्लग चाहिँ। जोडेर रहनु होला मसँग। Excited moments are about to come more and more. Keep watching Kumar Limbu Phagu YouTube channel. अनि गोल्ड कोस्ट बिचको नजारा चाहिँ यस्तो छ साथीहरू होइन, समुद्रै समुद्र छ। अनि मजाको त्यो साइडमा चाहिँ तपाईँको यो बिच एरियाहरू बनाइदिएको छ मान्छेहरू बस्नुको लागि, खेल्नुको लागि होइन, समुद्रको आनन्द लिनुको लागि। भव्य छ समुद्र। अनि यहाँबाट त्यो अगाडि तपाईँको एयरपोर्ट त्यहाँबाट त्यहाँ अगाडि छ, प्लेन छिनछिनमा उडिरहेको देख्छ। अनि यहाँ मान्छेहरू आएर मजाले खाने, बस्ने, समुद्रमा पौडी खेल्ने होइन, छुट्टी मनाउनुको लागि चाहिँ एउटा पर्फेक्ट स्पट छ भनौँ न यो एरिया। यता मेरो ब्याक साइडतिर यस्तो छ। Yes, you can get the water. छुट्टीको बेलामा यसरी समुद्रमा आएर बस्नु, समुद्रमा है यसरी हिँड्नु, यहाँको बालुवामा छ्याप छ्याप गर्दै हिँड्नु नै एउटा फाल्टै मजा छ कि, एउटा शान्ति मिल्छ मनमा, आनन्द आउँछ, रमाइलो भइरहेछ। अब एकछिनमा आमालाई पनि हेराउनुपर्छ यहाँ। दे।
भाइ, आमै।
मेरो ब्लगमा तपाईँलाई स्वागत छ है।
ल ल, thank you, ल नमस्ते सबैजनालाई।
दिदीसँग झन्डै 2 वर्षपछि म भेटेको।
2 वर्ष बढी भयो होला।
2 वर्ष बढी भयो होला। हाम्रो दिदी जति हेरे झन् साह्रो सुन्दरी, झन् यङ देखिन्छ।
हस्, हजुर, हेर्नु।
फेसबुकमा त्यस्तै त्यस्तै भ्यू जान्छ, त्यस्तै खतरा छ।
Thank you है, मेरो भाइलाई मलाई यति भनिदिएको।
उहाँको फेसबुक छ, फेसबुकमा उहाँलाई फलो गर्नु होला है।
मलाई पनि फलो गर्नु ल।
डेन्जर हुनुहुन्छ उहाँको।
नहसाउनु तपाईँ। भला बनाएको।
तपाईँहरू को को आउनुभएको नि?
उहाँ छ नानी, ठुलो नानी ऊ माथि बसेको छ, दुईजनाले हेरेर आएको नि म।
ए, कति ठुलो भइसक्यो नानीहरू पनि है।
अङ्कलहरू यस्तै हो।
छोरीहरू यत्रो यत्रो थिए, अहिले हेर्नु त है। अनुष्का मेरो छोरी।
बुढो भइसक्यो अब। ओइ,
Hi Jasmine, you are enjoying? Enjoy भइरहेछ? हाँ? मेरो छोरीले भर्खर स्विमिङ खेल्न सिक्दैछ बिचरा। भ्यागुते स्टाइल गर न, भ्यागुते स्टाइल, भ्यागुते स्टाइल। यस्तो जम्प गर्दै, फ्रग, लाइक फ्रग। जम्प हो त्यसरी। Don't go too far. Don't go too far. Jadel, Jadel, enjoy भइरहेछ? ओके, ल इन्जोय, ओके। तर यहाँ स्पिड बोटहरू पुरा स्पिडमा कुदिरहेछ।
होइन। अनि यहाँ मान्छे सर्फिङहरू गरिरहेछ। यो जुन पहेँलो छ, यो पहेँलो चाहिँ बोर्डर हो, यहाँदेखि उता चाहिँ क्रस गर्नु मिल्दैन हामी स्विमिङ गर्ने मान्छेहरूले। जे होस् आज ओभरअल रमाइलो भइरहेछ यो गोल्ड कोस्ट बिचमा। मौसमले पनि साथ दिइरहेछ होइन, न गर्मी न चिसो, र साथमा हावा पनि चलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ रमाइलो छ। मेरो छोरीको साथीहरू आज एक्कासी यहाँ बिचमा भेटेर यहाँ यिनीहरू मजाले चाहिँ यिनीहरू इन्जोय गरिरहेछ। एयरपोर्ट ती नजिकै छ, यसरी प्लेन 2-2 मिनट 3-3 मिनटको एउटा प्लेन उडिरहेको हुन्छ यो ठाउँमा। मेरो आमा चाहिँ पर त्यहाँ मुनि रुखको छारीमा बसिराख्नु भएको छ एक्लै। अहिले अलिक गर्मी गर्मी भएको कारणले आमालाई त्यहाँ रेस्टमा राखेको, अब एकछिनमा आमालाई पनि ल्याउनुपर्छ समुद्रमा। आमा र म चाहिँ यहाँ
बसेर
यसरी बसिरहेछौँ। केटाकेटीहरू सबै खेल्नु गएको छ, मेरो खेल्ने समय चाहिँ एकछिनमा आउँछ, केटाकेटी अलिक थाकेपछि। आमा, यो तपाईँको पहिलोपल्ट हो नि त हेर्नुहोस् यसरी समुद्रमा, पहिलोपल्ट हो नि यस्तो समुद्रमा आउनुभएको। समुद्र देख्दा कस्तो भएछ तपाईँलाई?
राम्रै भयो नि, कस्तो हरियो छ, तल हेर्दा हरियो छ अनि राम्रै छ नि।
यति ठुलो एकदमै हेर्दाखेरि समुद्र विशाल देख्दाखेरि कस्तो मनमा कस्तो लागेन?
माछा कत्रो कत्रो छ होला भन्छु नि। अब
माछा त कस्तो छ मलाई हेर्नु नि त्यत्रै हुन्छ माछाहरू त त्यहाँ।
मान्छे खाने माछा यहाँ त हुन्छ होला नि।
यहाँ हुन्छ तर अलिक पर पर, यति नजिकमा हुँदैन, परै धेरै पर हुन्छ।
ए
त्यही पनि आज यिनीहरूलाई अब म यहाँ स्विमिङ खेल्न आएँ भनेर थाहा छ कि माछा सबै डराएर पर परै बस्छ।
भाग्यो।
मैले तपाईँलाई अस्ति भनेको थिएँ नि त, जहाँ चाहिँ तपाईँको छोरा कुमार लिम्बू फागो, उसको मनमा सधैँ आगो, गरिबको लागि उसको शरीर नाङ्गो, धनीको लागि उसको शरीर बाङ्गो भनेर अस्ति भनेको नि मैले तपाईँलाई।
भनेको भनेको।
ल आमा, अब यहाँ एकछिन आराम गर्नु, त्यहाँ जुसहरू छ, जुसहरू खानु, एकछिनमा त्यहाँ गएर समुद्रमा हिँड्नुपर्छ, एकछिन समुद्रको पानीको स्पर्श लिनुपर्छ क्या हङकङमा आएपछि।
अब
आमा मान्ला जस्तो छैन, तर एकछिनमा आमालाई लानुपर्छ। आमा खालि डराउँछ क्या समुद्रमा हिँड्दाखेरि, त्यो अनुहारमा लगाएको सुनहरू झर्छ भराउँछ भनेर खालि खालि डराउनुहुन्छ। झर्दैन, केही हुँदैन,
त्यसो भए त भने
झर्दैन, म तपाईँलाई समाइहाल्छु नि। एकछिनमा जानुपर्छ है आमा।
त्यहाँबाट देखिहालिन्छ, किन जानु।
देख्नु र त्यहाँ हिँड्नु छुनुमा मजा फाल्टै हुन्छ नि त। त्यो त भात पनि त तपाईँले हेरे मात्रै भइहाल्यो नि त, किन खानु नि, भात देखिहाल्छ त
ए।
होइन। ल बस्नु, आराम गर्ने ल। तपाईँको फोन त्यहाँ पालामा हेर्दै बस्नु, अब तपाईँ गीत सुन्दै पालामा हेर्दै बस्नु। तपाईँको फोनबाट एकछिन म तपाईँलाई फोटोहरू खिचिदिन्छु। ल साथीहरू, अब म चाहिँ फेरि समुद्रतिर लागेँ। 1 2 3 4 5 6 7 8 9 10। अब यो गोल्ड कोस्ट एरिया यही हो, देखिहाल्नुभयो तपाईँहरू सबैले होइन। अनि यो गोल्ड कोस्ट एरियामा चाहिँ यहाँनिर चाहिँ बिबिक्यू खाने स्पटहरू पनि दिएको छ। र बिबिक्यू खाने स्पटहरू चाहिँ यहाँ तपाईँले जुन यो देखिराख्नु छ, यहाँनिर चाहिँ बिबिक्यू खाने ठाउँ हो। यहाँदेखि उता परसम्म चाहिँ परसम्मै छ, तर म चाहिँ त्यता जान्दिनँ किन आमा यहाँ एक्लै छ, आमालाई हेर्नुपर्ने हुन्छ। यस्तो छ साथीहरू होइन, हङकङको गोल्ड कोस्ट भन्ने ठाउँ। नानीहरू रमाइलो गरिरहेछ, रमाइलो भइरहेछ नानीहरूलाई चाहिँ। दिदी त्यहाँ हुनुहुन्छ, दिदी पनि आज नानीहरू लिएर आउनुभएको रहेछ।
कालिन्छ फेरि।
हँ?
चिसो छ नि, चिसो छ नि।
चिसो छ नि,
अब
जस्तै म समाउँछु तपाईँलाई। हँ?
लडिन्छ है।
मैले किन मर्नु? हँ? मजा आएको छैन?
खेलेको यिनीहरू खेल्छ र त।
हजुर? खेल्छ नि नानीहरू, मजाले खेल्छ।
कस्तो हुन्छ होला।
पर पर त पानी यहाँदेखि परसम्म पानी नै हो नि त, पर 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 पर।
अनि यो घुमेर जान्छ होला नि तल अनि।
यो कहीँ जाँदैन, यहीँ हुन्छ समुद्र।
यही समुद्रै
अँ, यहाँनिर जहिले यस्तो यहाँको पानी।
यहीँ उहिरहन्छ।
अँ, हाम्रो आमा मेरो खुट्टा हिँड्दा यस्तो भएछ है। आमा छोरा है।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु। छोएर
कस्तो लाग्यो पानी आमा यहाँको?
यस्तोमा खेल्छ नि यिनीहरू।
हजुर, ठिक छैन? बिस्तारै बिस्तारै हेर्नु। यहाँ हेर्नु, सानो सानो नानीहरू त कस्तो नडराई खेल्छ।
बानी हो नि।
डराउनु
पुरा बानी भएर त कसो।
यहाँ त गर्मीमा त मान्छे थोरै आउँछ त खेल्नु। अँ, ठिकै मान्छे आउँछ पानीमा खेल्नु, गर्मी पौडी खेल्नु।
माछा मार्नेहरू आउँछ होला।
माछा पर्दैन आमा यहाँतिर।
ए, छैन?
छ तर पर पर हुन्छ। यहाँ म यस्तो यस्तो हल्लिने पानीमा माछा कहाँ हुनु?
छेउछेउमा।
हेर्नु पानी कति गहिरो छ यहाँ, गहिरो छ पानी यहाँ।
यता गहिरो छ।
हो।
बालुवा सोरेको सोरेकै छ अनि यो।
अनि ल आमा माथिमा भयो पानीमा।
बोल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलाई मुस्काउँछ, भमराले जिस्काउँछ, भुन भुन गरेर कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मन लेखाको कान्छीले कहिले पो माया लाउँछ नि। आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मन लेखाको कान्छीले कहिले पो माया लाउँछ नि। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, टाढा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई।
Hey guys, just before I end my video for today, I would like to share some information about this beach. Gold Coast is also called the Golden Beach, which is one of the first artificial beaches constructed in Hong Kong at 1994. It opened to the public in 1995. It is one of the largest public beach in Tuen Mun district with a total area of 78,500 meters square and the length of 545 meters.
The water quality is usually classified as grade 2, as Environmental Protection Department conducts water quality testing at least 3 times per month. It is popular family-friendly destination featuring coconut trees, shaded benches, and the convenient access to the Gold Coast hotels and other malls and the restaurants. To get there, numerous bus lines and the minibuses are available or runs frequently. So this beach is also known for being less crowded during the weekend in compared to other beaches. So you might want to spend some of your time during your weekend. It's a very, you know, to have a very good and leisure time. It's a perfect spot for those people to come over here and just spend some quality time. आमाको शक्ति, आमाको पावर, अङ्गुरको रस, अङ्गुरबाट बनेको रस आमालाई यति खाएपछि आमा एकछिन तन्किनुहुन्छ टाक्क उडेर। त्यसपछि अब जाने होइन आमा? बोजू नाति बसेर जेरो, it's time to go home now. भोक लाग्यो आमा? भोक लाग्यो भने भन्नु है, उताबाट पोलेको मासु त्यो मागेर खानुपर्छ।
यति खाएपछि यो घर आयो।
खोइ ज्यास्मिन चाहिँ? साँझ पर्न लाग्यो साथीहरू, घर जाने बेला भयो। घाम पनि अस्ताउन लागिसकेको अवस्थामा है, अँध्यारो अँध्यारो हुन थालेको छ। अब हामी चाहिँ यहाँ सबैजना घर जाने क्रममा हामी अब चाहिँ यहाँ यताउति सामान मिलाउने सबै कुरा रेडी गर्दैछौँ। अनि दायाँ बायाँ यस्तै छ हो। अब पर बिबिक्यू खाने मान्छे बिबिक्यू खाइरहेछन्, सुत्ने मान्छे सुतेर बसिरहेछन्, उठ्ने मान्छे उठिरहेछन्, कोही मान्छे भर्खर आउँदैछन्। बिच एरियातिर पल्टेर बस्ने, सुतेर बस्ने मान्छेहरू अझै त्यत्तिकै नै छ। यसरी मान्छेहरू आफ्नो आफ्नो तालमा छ। अब हामी चाहिँ अब किन भन्दाखेरि अब अघि नै आएको होइन, बसेको पनि लामो समय भइसक्यो, त्यसले गर्दाखेरि हामी चाहिँ अब घर जानुपर्छ। बोजू नाति ल तयारी हुनु है, अब तयारी हुनु, अब हामी जानुपर्छ। समयले डाँडा नाघ्यो। Okay guys, time to say goodbye. आजलाई मेरो भिडियोमा म यतिमै समाप्त गर्न चाहेँ होइन। हङकङको चाहिँ गोल्ड कोस्ट भन्ने बिच पनि तपाईँहरूले देखिहाल्नुभयो। मेरो आमालाई पनि देखाएँ, तपाईँहरूलाई पनि देखाएँ। आमालाई चाहिँ यसरी बिच देखाउन पाउँदा खुसी लाग्यो मलाई, एकदमै धेरै खुसी लाग्यो। किन भन्दाखेरि आमाको यो फर्स्ट टाइम हङकङ भिजिट हो र उहाँले अहिलेसम्म उहाँको जीवनकालमा चाहिँ यसरी तपाईँको यो ठुलो ठुलो समुद्रहरू होइन, यसरी देख्नुभएको थिएन कि। आज आएर उहाँले देख्नुभयो, अनुभव गर्नुभयो, बालुवामाथि हिँड्नुभयो होइन, बालुवामाथि हिँड्नुभयो, समुद्रको पानीलाई छोएर, खुट्टाले छोएर स्पर्श गर्नुभयो होइन। जस मान्छेको जे भए पनि एउटा अनुभव त हो हरेक कुराको। त्यो अनुभव चाहिँ यहाँ आएर उहाँले चाहिँ लिनु पाउनुभयो, त्यसको लागि चाहिँ म एकदमै खुसी छु आमाको लागि होइन। अनि यति भन्दै ल साथीहरू, म चाहिँ मेरो आजको भिडियोबाट म चाहिँ बिदा मागेँ तपाईँहरू सबैलाई। तपाईँहरूको दिन पनि शुभ रहोस्। See you in my next vlog. Until then, take care, stay safe and be happy, guys. Thank you so much. Bye bye.